सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा सुमन गोर्खालीको तर्फबाट नमस्कार। र लगभग 8 महिना पछाडि फेरि नयाँ भिडियो लिएर आएको छु, विशेष गरी डिभी 2025 को अपडेटको बारेमा। र तपाईहरू जतिजनाले सेकेन्ड लेटर पाएर प्रोसेस गर्दै हुनुहुन्छ, अग्रिम बधाई तथा शुभकामना छ। र व्यक्तिगत व्यस्तता र अरू विभिन्न कामहरूले गर्दाखेरि निकै लामो समयसम्म भिडियो बनाउन पाइएन, तर पनि कतिपयले फोन मार्फत, वाट्सएप मार्फत सल्लाह लिने कामहरू गर्नुभयो। अनि जतिजना क्लाइन्टहरूको काम गर्ने मौका पाइराखेको छु, त्यसको लागि म एकदम ह्याप्पी नै छु। र 8 महिना पछाडिको अपडेटमा चाहिँ आज हामी 2025को विनरहरूको प्रोसेसहरू कहाँ के भइरहेको छ भन्ने कुरा हामी हेर्न जाँदैछौँ। र एज अफ now जुलाई 12 को अपडेटलाई हामीले हेर्ने हो भने चाहिँ अरू देशको कुरा किन गर्ने, नेपालको चाहिँ जम्मा 1964 जनाले भिसा पाउनुभएको छ र दुईजनाको एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा छ, भनेको उहाँहरूको पनि इन्टरभ्यू चाहिँ भइसकेको भन्ने बुझिन्छ। र रेडीमा चाहिँ एकदमै धेरै हुनुहुन्छ, 1047जना, र रिफ्युज्डमा 107जना देखिनु भएको छ। र उहाँहरूको चाहिँ अब यो कुनै होप छैन जो रिफ्युज्डमा हुनुहुन्छ। र रिफ्युज 221G भित्रको यो 73जना देखिनु भएको छ। उहाँहरूको पनि काइन्ड अफ एडमिनिस्ट्रेटिभ प्रोसेसिङ नै हामी भन्न सक्छौँ। त्यो चलिरहेको छ, उहाँहरूको केही कुराहरू अप्रुभ भएको होला र इन्भेस्टिगेसन चल्दैछ भनेर हामी बुझ्न सक्छौँ। र मोस्ट लाइकली यो 73जनाले पनि भिजा पाउने सम्भावना उत्तिकै नै रहन्छ अन्टिल यो रिफ्युज्ड मोडमा नगइन्जेलसम्म। र एउटा सानो इक्जाम्पल यहाँ हेरौँ। एउटा रिफ्युज भएको छ, एउटा केस नम्बर 838 नम्बरको केस। यो चाहिँ यहाँ ओसी लेखिएको छ। यो चाहिँ भएको के हो भन्दाखेरि डिभी भर्दाखेरि कन्ट्री नेपाल चुज गर्नुपर्ने ठाउँमा अरू नै कन्ट्री चुज गरेको कारणले हो। त्यस कारणले यो ओसीवाला केस नम्बरहरू कोही हामी कहाँ आउनुभयो भने हामी सिधै भन्छौँ तपाईँ प्रोसेस नगर्दा हुन्छ। तर अब केही हुन्छ कि भन्ने आशमा प्रोसेस गर्ने पनि हुन्छ। त्यही गर्दाखेरि उहाँको चाहिँ यो रिफ्युज्ड भएको हामी देख्छौँ। र डिभीको प्रोसेसमा भिजा पाउने सम्भावना सबैले उत्तिकै हुन्छ, तर विशेष गरी दुई तिनवटा कुराहरू। पहिलो कुरा, डिभी इनिसियल फर्म भर्दै गर्दा, सुरुमा डिभी फर्म भर्दै गर्दाखेरि अर्थात् त्यो लटरीमा तपाईँ इन्ट्री गर्दै गर्दा, सहभागी हुँदै हुँदै गर्दा तपाईँको चाहिँ कन्ट्री मिस्टेक चुज गर्नुभयो भने तपाईँको केस नम्बर नै एएसको ठाउँमा ओसी अर्थात् अरू कुनै कन्ट्री भएर चाहिँ आउने हुन्छ, कन्ट्री कोड भएर आउने हुन्छ, अर्थात् रिजनको कोड भएर आउने हुन्छ। जस्तै एएस एसिया, एएफ अफ्रिका, ओसी भनेको ओसियाना रिजनको हो। त्यो हुने बित्तिकै अब तपाईँको प्रोसेस नगर्दा हुन्छ, त्यो ग्रेट मिस्टेक, त्यो सम्भावना देखिएको छैन अहिलेसम्म। अर्को चाहिँ तपाईँको डिभी भर्दै गर्दाखेरि तपाईँको यदि फोटो मिस्टेक छ भने, होइन, फोटो मिस्टेक छ भने तपाईँको आफ्नो फोटो ठाउँमा मिस्टेकले अर्को फोटो युज भएको छ, त्यस्तो केसमा पनि त्यो चाहिँ अब एकदम झन् अप्ठ्यारो कन्डिसन चाहिँ के हुन्छ भने तपाईँलाई थाहा हुँदैन तपाईँको रङ फोटो युज भएको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्न, तपाईँलाई भर्ने मान्छेलाई पनि थाहा हुन्न। त्यो चाहिँ एकैचोटि तपाईँ इन्टरभ्यूमा पुग्दा मात्रै थाहा हुँदाखेरि चाहिँ त्यो चाहिँ एक खालको चाहिँ ब्लो अप नै जस्तो हुन्छ, एक खालको त्यो चाहिँ एकदम ठुलो दुर्घटना जस्तो, विडम्बना जस्तो, वज्रपात जस्तो हुनसक्छ, किनभने बिचमा केही पनि थाहा हुँदैन। तर अगाडि नै थाहा हुने भने चाहिँ कन्ट्री मिस्टेक चुज गरेको भन्ने कुराहरू हुन्छ। यस्तै यस्तै केही कुराहरू चाहिँ जुन चाहिँ त्यो मिस्टेक भयो भने भिजा पाउने सम्भावना हुन्न। त्यही कोही साथीको यो देखिन्छ कि उहाँको चाहिँ मिस्टेक भएको कारणले उहाँले भिजा पाउनु भएको छैन। अब त्यही अपडेटमा हामी फर्कौँ भनेपछि 2025मा जम्मा 3861 जनालाई डिभी परेको छ नेपालबाट। त्यसमा अहिले यो सबै प्रोसेसलाई भएको कुरालाई हेर्ने हो भने 3193 जनाको चाहिँ प्रोसेसमा छ कि इन्क्लुडिङ यो रेडी मोडमा भएका 1047 समेत गरेर, र भनेको बाँकी चाहिँ अब 668 जना जस्तो देखिनुहुन्छ। उहाँहरू चाहिँ अब पछि कोही बाँकी हुनुहुन्छ भने यो भित्रबाट उहाँलाई चाहिँ सेकेन्ड लेटर पछि आउला भन्ने आशा हामी गर्न सक्छौँ। र अहिलेलाई मोटामोटी यति नै हो कि 3861मा 3193 जनाको चाहिँ प्रोसेसमा छ। त्यसमा चाहिँ रेडी मोडमा अत्याधिक भएको कारणले अब अर्को सेकेन्ड लेटर आउँछ आउँदैन भन्ने चाहिँ अब टुङ्गो चाहिँ रहन्न, तर पनि अब म्याक्सिमम् चाहिँ प्रोसेसमा गइसकेको कारणले सायद थोरै मात्रै बाँकी हुनुहुन्छ र त्यो थोरैको लागि पनि हुनुहुन्छ भने तपाईँहरूको लागि पनि सेकेन्ड लेटर आउने सम्भावना अझै पनि छ। किनभने हामी चाहिँ अहिले जुलाईको 15 तारिकमा छौँ भनेपछि अगस्त र सेप्टेम्बर 30 तारिकसम्म डिभी 2025 को लागि टाइम छ भनेपछि हामीसँग पुरापुरी 2.5 महिना भएको कारणले गर्दाखेरि अझै तपाईँहरूको यो 10,318 भन्दा हाइएस्ट केस अझै तपाईँसँग छ भने तपाईँ अझै पनि होपफुल रहन सक्नुहुन्छ कि सेकेन्ड लेटर आउनेछ। र अर्को कुरा चाहिँ लेटेस्ट सेकेन्ड लेटर आएको चाहिँ कहिले भनेदेखि चाहिँ एउटा जुनको 13 र 17मा मात्रै सेकेन्ड लेटर आएछ कि जम्मा 300वटा केसहरू चाहिँ यो जुनभित्र, जुन 13 र 17मा चाहिँ आएको हामी देख्छौँ। त्यसमा हाइएस्ट केस चाहिँ 10,318 देखिन्छ भने लोएस्ट केस नम्बर चाहिँ 8,500को चाहिँ देखिएको छ। र आज चाहिँ अब जुलाई 15 भनेपछि अब सेकेन्ड लेटर आएको पनि एक महिना भइसकेको छ र यो जुन 17, जुन 13मा सेकेन्ड लेटर आउनेहरूको इन्टरभ्यू चाहिँ अब अगस्तभरि विभिन्न डेटमा चाहिँ अब हुन गइराखेको छ। भनेपछि अब सेप्टेम्बर अझै एक महिना बाँकी रहेको कारणले यदि यो 10,318 भन्दा माथिको केस अझै हुनुहुन्छ भने तपाईँहरूको पनि सेकेन्ड लेटर आउने चान्स अझै छ, किनभने हामीसँग चाहिँ पनि 2.5 महिना पुरापुरी टाइम छ। र आजलाई 2025 को बारेमा अपडेट यति नै। फेरि हामी नयाँ भिडियोमा अवश्य भेट्नेछौँ। तबसम्मलाई नमस्ते, जय नेपाल।